यस्तो छ डिज्नीको माउलीमा डिज्नीको रात चलिरहेछ। हेर सुप्रिना इसान, तिमीहरू नआएर उसको पो एक्लौती माउली भइरहेछ। नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला अनि मलाई साथ दिनुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ म मेरो सानीसँग माइती घरतिर जाँदैछु। अब त्यहाँ गएर के गरिन्छ त्यो भिडियो लिएर आउनेछु है त साथीहरू। हामी चाहिँ जाँदैछौँ। अहिले त कस्तो राम्रो बनाएको छ बाहिरतिर पनि, खोलाको छेउछेउ पनि बोट बिरुवा रोपेर सर मामा घर आइपुग्यो। कोपालाई नमस्ते गर, कोपालाई नमस्ते। ए खाजा खानु हो?
खाइसकेको।
ल ल,
ए झन् ठुलो। ए।
तल खुट्टा छोडी पठाएको छ फेरि।
सिधा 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 उभि सिधा।
ए फेरि छोडे।
बक्या बट्याउ गर्छु नि, तिमी गर्नुपर्छ।
छोड्ने होइन नि, ऊ खुट्टा तिमी सिधा हो न, जिउ तिनिक्क पार्नुपर्छ।
ल सिधा तिनीको बट्याउ सब पर्छ, आफै म गर्छु।
टाउको बाङ्गो भयो
3.5 भनेको त 4 4 नै छ ठ्याक्कै, 4 फिट।
4 पोइन्ट कति?
4 फिट।
ए।
भनेपछि बढेछ। दिज्नी सबै बिगार्यो, लौ न भाता बुङ्गै पार्यो। लु अब आन्टीलाई भनिदिन्छु, आन्टीलाई।
ज्वाइँले सिकाउँदैछ दिदीहरूलाई।
लु यस्तो छ डिज्नीको माउलीमा डिज्नीको रात चलिरहेछ। हेर सुप्रिना इसान, तिमीहरू नआएर उसको पो एक्लौती माउली भइरहेछ। मामा घरमा चाहिँ ढुलीफुली पारिसक्यो।
हेरिसकेपछि के अरे उही चन्दाले पूजा गरेको अरे लक्ष्मीलाई।
अब के गरेको है, यस्तो नि गर्छ र सिकार गरेर। लु लु लु, कहाँ के गरेको यो पारे सबै बाताबुङ्गै पारेर
कुट्नु न त।
उस्तेर पल्टाएर छैन, मैले लगाएर पठाइदिएको त्यो चिनेन रे।
आफै त छक्क पर्यो। पसल पिकमार्टमा आएर चाहिँ मेरो बहिनीले यो किनेर मलाई आज
अल्कोहल फ्री के, 0% 0।
खुवाउने रे। जिरो अल्कोहल बिनाको त मिठो हुन्न होला हौ, अलिअलि त चाहिन्छ होला त।
1% हुन्छ यसमा त, 0 0। खाइदिनु न त।
नयाँ नयाँ टेस्ट गराउँछमा खाएको रे, फ्लेभर हेर्दैछ उसले, खाएको फ्लेभर भेटेन रे भन्छन् त यिनी त।
गरिदिनु भनिएको छ अरे बाजेको लागि। यो चाहिँ डेट चाहिँ
कतिसम्म
26सम्म छ, 26को 6सम्म।
ल
हाम्रो बर्खामा यो पानी यहाँ माथिसम्म आउँछ,
कहाँसम्म
यो पुरा भरिन्छ, सिँढीसम्म आउँछ।
र अहिले चाहिँ यस्तो भएको छ, ढुङ्गे धाराको बिजोग छ।
पानी जाने निकास रहेछ क्या र।
यसरी कति राम्रो क्या पहिला पहिलाको बनावटहरू चाहिँ जति हेरे पनि यस्तो भयो क्या सर्लक्क एउटा त्यहाँ जाने ढुङ्गे धारामा पानी भर्ने, नुहाउने अनि सर्लक्क फर्केर आउने।
पानी छ र पानी त आफै बोकेर लगेर नुहाए त।
अनि यता सिधै मन्दिरमा जाने अनि दर्शन गर्ने लक्ष्मी बाराही मन्दिरमा।
दर्शन गर्नु। विष्णु भगवान।
यहाँ चाहिँ अनि हनुमान भगवान।
नछुने उहाँलाई, नछुने फेरि उहाँको ब्रह्मचार्य तोड्छ।
चाहिँ दर्शन गर्नु होला।
ल जाउँ। चाहिँ यहाँबाट रहेछ प्रवेश गर्ने ठाउँ। यहाँ यसरी चाहिँ प्रतीक्षालय बस्ने ठाउँ। अनि यहाँ चाहिँ
त्यो चाहिँ मान्छे मर्दाखेरि पोल्ने दाउरा।
दाउरा प्रति केजी 18 रुपियाँ, सरसफाइ 500 रहेछ। अब चाहिँ हामी लाग्यौँ अब काठमाडौँ राजाको गाउँमा। बालेन सिटीमा पनि यस्तो बाटो हिँडाउँछ मेरो बहिनीले। के भन्नु खोइ, तिमी हाँस मै बसौँला रोइ रोइ।
सुबिना दिदी thank you, नमस्ते। खुट्टा ढोके।
त्यत्रो किन किन किन्नु परेको थियो यसले? अब यसो पैसा जोगाएर राख्यो भने
मैले भने बाबाको डाइलग मैले सुनेको थिएँ नि।
अब यो अब फेरि जोडिहाल्छ नि, फेरि फेरि जोडिहाल्छ नि।
पागल भयो।
अब आर्थिक अब कति आदमीले अब दिएर पनि पुग्दैन त्यत्रो। अब यो पनि हो सबै।
हो
तिमी
फेरि लिनु।
ल तिम्रो मम्मीलाई
त्यो चाहिँ बाबा कहिले कसो त
ए मलाई लाग्यो कि ए मेरो लागि हो।
त्यो सामान
कोपाको त नातिनीले पो कमायो, तिम्रो नातिनीले कहिले नातिनी बनाउने अनि कहिले कमाउने?
कहाँ हिँड्न? ए ए रिस्मी।
मेरो नातिनीको पहिला खुवाउनुको लागि
ओइ लो
त्यो यो राखेर खान मिल्नेहरू अलिक समयमा बिस्तारै बिस्तारै।
त्यो अस्ति सकेर भयो
आजको हाम्रो खाना चाहिँ यस प्रकार छ। यो चाहिँ नेपाली हटपट हो साथीहरू, यसलाई भनिन्छ हटपट। यहाँ मिक्स गर्नलाई चाहिँ यो तरिकाको बनाइराखेका छन्। यो बनाउने चाहिँ नमिता राई हो। याम्मी याम्मी हुन्छ। ल आजलाई चाहिँ यो हेर्दै हेर्दै तपाईँहरू पनि इन्जोय गर्नुहोला। ल फाइनल रूप चाहिँ यस्तो भयो। अब चाहिँ हामी इन्जोय गर्नेछौँ। यहाँ हेर्नुहोस्, यो तरिकाले खाँदाखेरि चाहिँ मिठो हुन्छ, टेस्टी टेस्टी हुन्छ।
खाएपछि थाहा पाउँछ होइन। तपाईँलाई काँटा कि चपस्टिक?
जे भए नि हुन्छ। ल बाबा
बाबा यहाँ।
बुवा हजुरलाई चाहिँ यस प्रकारले म लगिदिँदैछु। बाबा आजको खाना यस प्रकार बनाए कान्छीले।
नानी। ए
ल मेरो चाहिँ यस्तो छ, यति धेरै छ।
मा होइन, तपाईँले त्योबाट देखाएको छ नि,
हजुर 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 हुन्छ बाबा, लिउँ
है।
देखाएको चाहिँ तपाईँ त्यो कट हाल्दिनु है।
हजुर ल। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। Bye bye, see you soon.